नमस्कार सबैमा। म आज यो कृषि युग र आधुनिक समयको स्वास्थ्य र चुनौतीका बारेमा केही कुरा राख्न चाहन्छु। कृषि युग जुन चाहिँ ईसापूर्व 10,000 देखि औद्योगिक क्रान्ति नहुन्जेलसम्मको समयलाई मानिन्छ। यो कृषि युगमा चाहिँ मानिसहरू चाहिँ धेरै मेहनती थिए, मेहनत गर्थे। खानेकुरादेखि लिएर होइन उब्जनी सबै स्थानीय रूपमा गरिन्थ्यो। जे फल्छ त्यही खाइन्थ्यो। सिजनल अथवा मौसमी किसिमका हुन्थे। घरमा पालेका गाईबस्तुहरूबाट दुधजन्य पदार्थ, माछा मासुको उपभोग हुन्थ्यो भने मान्छेको शारीरिक गतिविधि पनि चलायमान हुन्थ्यो। मानिसहरू परिश्रमी थिए। हरेक जीवनको दैनिकी चाहिँ परिश्रमयुक्त थियो। जस्तै खाना पकाउनेदेखि लिएर दाउरा खोज्न जाने, गाईबस्तुलाई हेरचाह गर्ने, कृषि कर्ममा लाग्ने, फलेका उब्जनी भएका अन्न दलहनलाई चाहिँ आफ्नै तरिकाले प्रशोधन गर्ने, विभिन्न घरायसी कामहरूमा पनि संलग्न रहने, महिला पुरुष बराबरीले काम गर्ने हुँदाखेरि यसरी शारीरिक परिश्रम भइरहन्थ्यो। यस्तो अवस्थामा शरीरमा अब खाएको कुराहरू राम्रो पच्ने होइन, एक त शुद्ध खानेकुरा खान पाइने, खाएको पोसिलो खाने, आफ्नै उब्जनी भएको खानेकुरा, विविधताले भरिएका खानेकुराहरू, मौसमी खानेकुराहरू खाइने, परिश्रम हुने गर्दाखेरि मान्छेको स्वास्थ्य स्थिति एकदम राम्रो थियो। शारीरिक रूपमा चाहिँ एक्टिभ भइन्थ्यो अथवा शरीरका अङ्गहरू चलायमान हुन्थे। तर चिकित्सा विज्ञानमा त्यति धेरै प्रगति भएको थिएन। मान्छेहरू सामान्य रोगहरूबाट पनि ग्रसित हुन्थे। सङ्क्रामक रोगहरूको बिगिबिगी थियो। सामान्य रोगहरू जस्तै हैजा, झाडापखाला, टाइफाइड जस्ता रोगबाट पनि मान्छेहरूको मृत्यु हुने गर्थ्यो। भलै अहिले जस्ता ठुला रोगहरू पहिचानमा आएका थिएनन्। औद्योगिक क्रान्ति पछाडि के भयो भन्दाखेरि यो खानपानको कुरामा धेरै ठुलो बदलाव आयो। कल कारखानाहरूले चाहिँ खाद्यान्नहरूलाई प्रशोधित गर्न थाल्यो होइन, प्याकेजिङ गर्ने कुराहरूको विकास भयो, जसले गर्दाखेरि हामीले खाइरहेका नेचुरल रूपमा खाइरहेका कुराहरूलाई चाहिँ प्रशोधित गरेर लामो समयसम्म टिकाउने उद्देश्यले अथवा राम्रो मार्केटिङ बजारमा देखाउने उद्देश्यले चाहिँ यसलाई बढी रङरोगन भनौँ न, अलि बढी यसमा चाहिँ यो गर्न थालियो। त्यसो हुँदाखेरि खाना खानेको गुणस्तर अथवा पोषण तत्त्वहरूमा ह्रास हुँदै गयो। विकासको फड्कोले गर्दाखेरि मान्छेको जीवनयापन सहज भयो, जसमा बढी परिश्रम गर्नु नपर्ने। अझ आजको युगमा भनौँ त घरमै बसेर मान्छेले काम गर्ने अवस्था छ होइन। यसले गर्दाखेरि बडीको एक्टिभिटिजहरू एकदम कम भएर गयो। भलै यातायातको सुविधाले चाहिँ यो खाद्य पदार्थहरूमा विविधता थपेको छ। अहिले अस्ट्रेलियामा फलेको फल हामीले अमेरिकामा बसेर खान पाउँछौँ अथवा युरोपमा उब्जनी भएको अन्न अफ्रिकामा गएर खान पाइन्छ होइन। ल्याटिन अमेरिकामा बनेको कफी हामीले एसियामा बसेर खान पाइन्छ। त्यसै गरी विज्ञान प्रविधिमा पनि ठुलो प्रगति भएको छ। स्वास्थ्य विज्ञानमा भनौँ अझ ठुलो प्रगति भएको छ। यसले मान्छेको औसत आयु वृद्धि गरेको छ। सामान्य रोग जसबाट चाहिँ मानिसहरूको मृत्यु हुन्थ्यो होइन, तिनीहरूमा कमी आएको छ। नयाँ नयाँ रोगहरू पक्कै पत्ता लागेका छन्। तिनीहरूको निदानका कार्यहरूमा पनि अनुसन्धान भइरहेको छ। कतिपय अवस्थामा ठुला ठुला ब्रेक थ्रुहरू भएका छन् मेडिकल साइन्सेसमा। यसले गर्दाखेरि स्वास्थ्य को क्षेत्रमा ठुलो नै प्रगति भएको छ। तर खानपानको र शारीरिक परिश्रमको कुरा गर्नुपर्दामा चाहिँ त्यसमा चाहिँ अलिकति नकारात्मक असर परेको छ। हामीले बढी प्रशोधित खानेकुरा खान्छौँ होइन, प्याकेज खानेकुरा खान्छौँ, रेडी टु it खानेकुरा खान्छौँ, घरैमा बसी बसी काम गर्छौँ, कतै जानु पर्यो भने मोटर चढेर जान्छौँ, हिँड्ने, परिश्रम गर्ने एकदम गतिविधि एकदम कम भएको छ। यसले गर्दाखेरि यी नकारात्मक र सकारात्मक फाइदा बेफाइदा दुइटै छन्। अब यो अवस्थामा के गर्न सकिन्छ त? हो, अहिलेको युगले प्रगति धेरै गरेको छ, हामीले यसलाई चाहिँ स्वीकार्नुपर्छ। हामीले खानपानमा र शारीरिक परिश्रममा चाहिँ ध्यान दिनुपर्छ। खानेकुराहरू चाहिँ स्वस्थकर खानेकुराहरू रोज्ने, पौष्टिकताले भरिपूर्ण विविध खानेकुराहरूलाई रोज्ने, अनि सामान्य व्यायाम, हिन्डुल गर्ने, अलिकति परिश्रम गर्ने, हल्का भए पनि पसिना चुहाउने, होइन, अलिकति शारीरिक परिश्रम गर्ने।